अब तिमीले स्वअस्तित्वको आफ्नै युद्ध लड भनेर आह्वान गर्नुभएको छ। खास मूल कुरा चाहिँ युद्ध र योद्धामा त्यो छ। र यो कुराले 80को दशकमा जुन एउटा यस पहाडी भेग अनि तराई डुवर्समा गोर्खाहरूले बासभूमिको निम्ति एउटा युद्ध लडे, स्वाभिमानको युद्ध लडे, जातीय अस्मिताको युद्ध लडे, त्यसलाई सोझै प्रभाव पारेको छ। अनि त्यो युद्धका नायक थिए स्वर्गीय श्रीमान सुभाष घिसिङ। अघि ऋषि भाइले अलिकति छनक्क छुनुभयो यो कुरोलाई, अनि मैले त्यो कुरोलाई टिपेर अहिले मलाई सम्झना आएर म भनिरहेको छु। साँचो यो युद्ध र योद्धाले प्रभावित पारेका थिए सुभाष घिसिङलाई, जसले 86को आन्दोलनको नेतृत्व गरे। डागोपाको गठन भइसकेपछि उहाँकै निर्देशमा यो जयन्ती मनाउन थालिएको गीत यो मलाई त थाहा छ।
म विनोद रसाइली, गोर्खा जनपुस्तकालय खरसाङको महासचिव र आज 27 तारिक दिसम्बर हामी यस दिनलाई विशेष गरी हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको रूपमा हामी पालन गर्दै आइरहेका छौँ विशेष धेरै वर्ष अघिदेखि।
अब म मात्र 2-3 मिनट तपाईँहरूलाई लिन चाहन्छु। हामी गोर्खा जनपुस्तकालयको प्रकल्पहरू के छ त्यसबारे अलिकति बताउन चाहन्छु। यो गोर्खा जनपुस्तकालयको माथिल्लो सिराङमा जहाँनिर शिवकुमार राई अतिथिशाला छ, त्यसको माथिल्लो सिराङमा एउटा गोदाम जस्तो छ। त्यो गोदामलाई भत्काएर चाहिँ त्यहाँनिर हामी एउटा नयाँ भवन जो चाहिँ खुबै राम्रो प्रकारले ग्लास हाउस जस्तो बनाएर जहाँबाट चाहिँ खरसाङको सबै दृश्यहरू देखिन्छ र ती सबै खरसाङबाट गोर्खा जनपुस्तकालयको टावर देखिन्छ।
र गोर्खा जनपुस्तकालय खरसाङले यस वर्ष पनि यस कार्यक्रमलाई भव्य रूपमा मनाउन सफल भएको हामी यहाँबाट अनुभव गरिरहेको छौँ। र यस वर्ष जातीय कवि अगमसिंह गिरीको 95औं जन्म जयन्ती यो कार्यक्रम हामीले गोर्खा जातीय विभूति उद्यान, यस उद्यानमा हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ।
त्यो ठाउँमा चाहिँ हामी एउटा सङ्ग्रहालय जस्तो बनाउन गइरहेका छौँ। अर्को कुरो, गोर्खा जनपुस्तकालयलाई राष्ट्रिय धरोहरको रूपमा पनि हामी गर्न गइरहेका छौँ।
र आजको कार्यक्रमको अध्यक्ष
यो कुरो तपाईँहरूलाई अलिक थाहा हुनुपर्छ। यसको लागि हामी पहल सुरु भइसकेको छ।
हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालय खरसाङका अध्यक्ष श्री पूर्ण गुरुङ निरुपम।
र अर्को कुरो, गोर्खा जनपुस्तकालय एउटा सन्दर्भ ग्रन्थालय बनाउने हाम्रो बहुत ठुलो एउटा प्रकल्प छ।
यसै गरी प्रमुख अतिथि हुनुहुन्थ्यो खरसाङ नगरपालिकाका अध्यक्ष श्रीमान ब्रिगेन गुरुङज्यू।
किनभने यो क्षेत्रमा सन्दर्भ ग्रन्थालय छैन र आफ्नो क्षमता पनि छ गोर्खा जनपुस्तकालयको, तर त्यसको निम्ति हामीलाई आर्थिक सहयोग चाहिएको, आर्थिक के भन्नु अलिकति कमजोरी छ हाम्रो त्यहाँनिर।
उसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो यस क्षेत्रका विशिष्ट व्यक्तित्वहरू माननीय श्री जीवीवल सर, उसै गरी खरसाङ नगरपालिकाका उपाध्यक्ष श्री सुभाष प्रधानज्यू, उसै गरी यस कार्यक्रममा हुनुहुन्थ्यो यस भेगका एक वरिष्ठ समाजसेवी श्रीमान तुलसी अधिकारीज्यू,
तर त्यसको लागि मुनिलो तलामा हामी एउटा सपिङ कम्प्लेक्स जस्तो बनाउँदैछौँ। त्यसको लागि यो हालैमा हाम्रो एउटा विशेष साधारण सभा सम्पन्न भयो। त्यो साधारण सभाले यो कुरोलाई अनुमोदन गरिसकेको छ र त्यहाँबाट जुन हाम्रो मासिक एउटा जुन आय हुन्छ त्यसले हामीलाई यो सन्दर्भ ग्रन्थालय बनाउनमा धेरै मद्दत मिल्नेछ भन्ने हामीलाई लागेको छ।
अरुगी साहित्य संस्थानका अध्यक्ष श्रीमान एसपी सुनवारज्यू हुनुहुन्थ्यो। र यसै गरी विभिन्न क्षेत्रबाट विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू पनि आजको कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो।
र अब बेसी म तपाईँहरूलाई गर्न चाहन्न र अहिलेसम्ममा तपाईँहरू यसरी उपस्थित भइदिएर हाम्रो यो कार्यक्रम सफल बनाउनमा धेरै सहयोग पुर्याउनु भयो, त्यसको निम्ति तपाईँहरू सबैलाई धन्यवाद दिन्छु म।
र आजको कार्यक्रममा विशेष गरी हामीले नानीहरूबाट, विद्यार्थीहरूबाट हामीले
त्यस्तै प्रकारले हाम्रो आजको यस कार्यक्रममा जति पनि पढेका नानीहरू, स्कुले नानीहरू, हाम्रा कवि यस क्षेत्रका
कवि गिरीकै कविताहरू यहाँ आवृत्ति गरेर आजको कार्यक्रमलाई विशेष गरी गिरीमै बनाउने हामीले एउटा कोसिस गरेका थियौँ। त्यस कार्यक्रममा हामी सफल भयौँ। त्यसबाहेक पनि हामीले यस क्षेत्रका प्रतिनिधि कविहरूलाई पनि हामीले आजको कार्यक्रममा समावेश गरेका थियौँ र उहाँहरूको पनि हामीले कविता सुन्ने अवसर हामीले आजको कार्यक्रम मार्फत पाउन सक्यौँ।
अब ख्यातिप्राप्त भनौँ, यहाँहरू जति पनि चर्चित कविहरू हुन्छ सबैलाई धन्यवाद दिन्छु म। र हाम्रा च्यानलका भाइहरू र हाम्रा
र आजको कार्यक्रममा विशेष गरी विभिन्न क्षेत्रका विभिन्न तहका पत्रकारहरू, च्यानलहरू, आकाशवाणी खरसाङका प्रतिनिधिहरू पनि उपस्थित थिए।
पत्र पत्रिकाका करेस्पोन्डेन्टहरू भाइहरू, अरू को को छन्, अब यहाँ हाम्रो साउन्ड सिस्टमका भाइ र रुपेन न्युपाने र हाम्रा खरसाङ नगरपालिकाका अध्यक्ष जसले हाम्रो यो प्रमुख अतिथिको भार सुम्पेर हामीलाई धेरै मद्दत पुर्याउनु भयो, हाम्रा उपाध्यक्ष, हाम्रा जति पनि विशिष्ट अतिथिगण छन्।
र आजको कार्यक्रममा विशेष गरी यस भेगका सबै जति पनि उपस्थित भए उहाँहरूलाई हामी गोर्खा जनपुस्तकालय खरसाङको पक्षबाट हार्दिक धन्यवाद अनि कृतज्ञता जनाउन चाहन्छु।